नेपाल सम्पत्ति शुद्धिकरणको मामिलामा जोखिमपूर्ण मुलुकको सूचीमा पर्ने सङ्केत, ग्रे लिष्टमा परे पनि बाहिर निस्कने आधार बनिसकेको गर्भनर अधिकारीको भनाई। गठबन्धन सरकारको भविष्यलाई लिएर विपक्षी दलको अभिव्यक्तिप्रति प्रधानमन्त्री ओलीको असन्तुष्टी, सरकार ढल्दैछ भनेर बिलौना गर्नुको अर्थ नभएको टिप्पणी। माछालाई ताजा राख्न प्रयोग गरिने फर्मालिन मानव स्वास्थ्यका लागि हानिकारक भएको विज्ञहरुको भनाई। कम प्रयोग गर्न अदालतले आदेश दिए पनि प्रभावकारी कार्यान्वयन हुन सकेन। इजरायल र हमास बीच युद्धविरामको सम्झौता भएपछि हजारौं प्यालेस्टिनी गाजाको उत्तरी क्षेत्रमा फिर्ता हुने क्रम जारी। र टाइगर कप भलिबलको महिलातर्फ आज एपीएफ र नेपाल पुलिस क्लब विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार ढल्दैछ भनेर कसैले बिलौना गर्नुको औचित्य नभएको बताउनु भएको छ। सरकारको भविष्यलाई लिएर प्रतिपक्षी दलका नेताहरूले लगातार रूपमा अभिव्यक्ति दिइरहेका बेला प्रधानमन्त्री ओलीले गठबन्धनभित्र कुनै समस्या नभएको र सहमति अनुसार अघि बढ्ने बताउनु भएको हो। भक्तपुरको सूर्यविनायक नगरपालिकाको कटुन्जे स्थित नवनिर्मित प्रशासकीय भवनको आज उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले कंग्रेस र एमाले देशलाई स्थिरता दिने संकल्प गरिसकेको समेत दावी गर्नुभयो। पूर्व सहमति अनुसार आफूले कंग्रेसबाट पूरा साथ पाएको भन्दै उहाँले दुई ठूला दलको सहकार्यमा देशलाई एकताबद्ध बनाउने बताउनुभयो।
नेकपा एमाले र नेपाली कंग्रेस मिलेर किन सरकार बनाएको भन्दा स्थिरता स्थायित्वको लागि म फेरि दोहोर्याउँछु, यसले देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउनका लागि। संविधान पनि हामी संशोधन गर्छौँ, तर कति बेर भन्न सकिँदैन, किनभने सहमति भए तुरन्त पनि हुन सक्छ, सहमति भएन भने अलिक समय लाग्न पनि सक्छ। तसर्थ हामी सहमतिको पक्षमा छौँ, सहमतिका साथ अगाडि बढौँ भन्ने पक्षमा छौँ, सहमतिको खोजीको पक्षमा छौँ। हामी शान्ति प्रक्रियालाई सकेसम्म छिटो अगाडि बढाउने र टुङ्ग्याउने पक्षमा छौँ।
सत्ताको खिचातानीमा मात्रै केन्द्रित हुने प्रवृत्तिबाट देशलाई मुक्त बनाउँदै दुई ठूला दलको सहकार्यमा सरकारले विकास र स्थिरताको बलियो आधार तयार पार्ने प्रधानमन्त्री ओलीको दावी थियो। अर्को प्रसंगमा प्रधानमन्त्री ओलीले संसदको हिउँदे अधिवेशनमा कानून निर्माणलाई तीव्रता दिने बताउनुभयो।
हामीले कामलाई छिटो गर्नका लागि केही अध्यादेशहरू अस्ति ल्यायौँ, 29वटा कानुनहरू परिवर्तन गरेका छौँ, अध्यादेशहरू ल्याएका छौँ। त्यसले हामी तुरुन्तै काम थाल्दैछौँ, नियमावलीहरू बन्दैछन् र संसदमा तिनीहरूलाई तुरुन्तै टेबल गर्छौँ। संसदले पास गर्ने बेलासम्ममा थुप्रै कुराहरू अगाडि बढाइसक्छौँ। अब संसदलाई काम पुगेन, हिजो जस्तो काम छैन भन्ने कुरा होइन। संसदलाई पहिलो दिनदेखि नै कामको चाङ लाग्छ र हाम्रा मान्यजीहरूलाई कामको फुर्सदै हुँदैन।
नेपाली आकाशमा आज 6वटा ग्रह एउटै रेखामा देख्न सकिने भएको छ। शनि, शुक्र, बृहस्पति, मंगल लगायत ग्रहलाई लामबद्ध भएर एउटै पंक्तिमा आकाशमा देख्न सकिने किर्तिपुर स्थित विज्ञान संग्रहालय विकास समितिले जनाएको छ। सुरक्षाकर्मी कवाज खेल्न पंक्तिबद्ध भए जस्तै सौर्यमण्डलका महत्वपूर्ण ग्रह पंक्तिबद्ध भएर आकाशमा नृत्य गरिरहेको स्पष्ट रूपमा देख्न सकिने समितिका कार्यकारी निर्देशक सनत कुमार शर्माले बताउनुभयो। उत्तरी गोलार्धबाट प्रत्यक्ष रूपमा अवलोकन गर्न सकिने यस रोचक घटनालाई नेपालबाट पनि हेर्न सकिने शर्माको भनाइ छ। यसैबीच समितिले अघि साँझ 6:30 बजेदेखि 8 बजेसम्म टेलिस्कोपको सहायताले विभिन्न 6 ग्रहलाई निशुल्क देखाउने भएको छ।
नेपाल सम्पत्ति शुद्धिकरणको मामिलामा जोखिमपूर्ण मुलुकको सूचीमा पर्ने संकेत देखिएको छ। सम्पत्ति शुद्धिकरणको मामिलामा अनुगमन गर्ने निकाय फाइनेन्सियल एक्सन टास्क फोर्सले तय गरेका शर्तका आधारमा नेपाल ग्रे लिस्टमा पर्ने देखिएको हो। सो निकायले सार्वजनिक गर्ने ब्ल्याक लिस्टमा पर्नु अघि उच्च निगरानीको सूचीमा पर्ने मुलुकलाई ग्रे लिस्टमा परेको मानिन्छ। सम्पत्ति शुद्धिकरण निवारण प्रथम राष्ट्रिय दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल ग्रे लिस्टमा पर्न सक्ने संकेत गर्नुभएको हो। नेपाल ग्रे लिस्टमा जाने अवस्था देखिए पनि आवश्यक कानून र नियमावली बनिसकेकाले त्यसबाट बाहिर आउने आधार भएको उहाँले बताउनुभयो।
हामीले कथम कदाचित लिस्टिङ भइहाल्यो भने पनि त्यसबाट बाहिर आउनलाई हामीसँग प्रशस्त आधारशिलाहरू बनेका छन्। हामीसँग कानुन सबै छन्, हामीसँग नियमावलीहरू आइसकेका छन्, नियमावली बनिया छ। त्यसले गर्दा हामी स्टेक होल्डरले अब प्रभावकारी रूपमा कार्यान्वयनमा जाने विषय छ। हामीले नेसनल एसेसमेन्ट फर्दर गरेर हाम्रो रिस्कियर ठाउँहरू पत्ता लगाएर ती रिस्कहरूलाई मिटिगेट गर्ने गरी काम गर्नु छ। सबै आफ्नो आफ्नो ठाउँबाट खटिदिँदाखेरि हामी चाँडोभन्दा चाँडो लिस्टिङ भइहालेको खण्डमा पनि त्यसबाट निस्कने अवसर हामीलाई छ। त्यो खालको राम्रो फाउन्डेसन यहाँ बनिसकेका छ।
कार्यक्रममा बोल्दै अर्थमन्त्री विष्णु पौडेलले वित्तीय अपराध न्यूनीकरणका लागि सबै पक्षले मिलेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
आउने दिनमा हामी अन्तर्राष्ट्रिय अनुबन्धको परिपालनामा, हामी आफैले निर्माण गरेको कानुनको कार्यान्वयनमा, हामीले आफैले निर्माण गरेको नियमावलीको पालनामा हामीले उत्कृष्ट हुनुपर्दछ। विशेष गरिकन साथीहरूले चर्चा गर्नुभएको छ, समर्थन जनाउन चाहन्छु। अनुसन्धान अभियोजन कामलाई तीव्रता दिन जरुरी छ र यो मान्यताको साथमा कि एउटा निर्दोष पनि दण्डित हुँदैन र एकजना दोषीले पनि उन्मुक्ति पाउँदैन। यो मानक हामीले स्थापित गर्न सक्नुपर्छ।
वित्तीय क्रियाकलापमा पारदर्शिता, सम्पत्ति शुद्धिकरण निवारणमा प्रतिबद्धता भन्ने नारासहित प्रथम राष्ट्रिय दिवस मनाइएको हो। दिवसका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले वित्तीय अपराध न्यूनीकरणका लागि सम्पत्ति शुद्धिकरण निवारण प्रणालीसँग सम्बन्धित निकायबीच सहकार्य अपरिहार्य भएको बताउनु भएको छ।
नेपाल, चीन र भारत जोड्ने राष्ट्रिय गौरवको जोगबनी किमाथाङका सडक छिचोलिएको छ। कोशी राजमार्ग अन्तर्गतको खाँदबारी किमाथाङका सडक अन्तर्गत च्यामताङ घोङघोक्पा खण्डको 10.5 किलोमिटर सडक पूरा भएको ऊर्जा मन्त्री दीपक खड्काले बताउनु भएको छ। सडक ब्रेक थ्रु घोषणा कार्यक्रममा ऊर्जा मन्त्री खड्का, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल र रक्षा मन्त्री मानवीर राई लगायत उच्च अधिकारी सहभागी भएका थिए। मन्त्री खड्काले ब्रेक थ्रुसँगै सडकको स्तरोन्नति र चौडा बढाउने काम अघि बढ्ने बताउनुभयो। त्रिदेशीय नाका जोड्ने सो सडक सञ्चालनमा आएपछि नेपाल, भारत र चीन बाहेक बंगलादेशले समेत फाइदा लिन सक्ने उहाँको भनाइ थियो।
गत शनिबार ताप्लेजुङको पाथिभरा क्षेत्रमा भएको झडपको विषयमा सरोकारवालाले आपत्ति जनाएपछि जिल्ला सुरक्षा समितिले घटनाको विषयमा प्रष्टीकरण दिएको छ। समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले विज्ञप्ति मार्फत सुरक्षाकर्मीद्वारा आत्मरक्षाका लागि अन्तिम विकल्पको रूपमा हवाई फायर गरिएको दावी गर्नुभएको छ। कानून बमोजिम राष्ट्रसेवक कर्मचारीबाट कार्य सम्पादन गर्ने क्रममा सिर्जित अवरोधप्रति जिल्ला सुरक्षा समितिले भर्त्सना समेत गरेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त गस्ती टोलीले शंकास्पद गतिविधि भएको आशंकामा सामान्य अनुगमन गर्दा विवाद भएको दावी विज्ञप्तिमा गरिएको छ। आन्दोलनरत पक्षले भने अझै पनि आन्दोलन छाडेको छैनन्। पाथिभरामा केबल कार बनाउन नहुने माग गर्दै विभिन्न समूहले आन्दोलन गर्दै आएका छन्।
पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जिल्ला अदालत कास्कीले दिएको आदेशप्रति चित्त नबुझेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उच्च अदालत पोखरामा निवेदन दर्ता गराउनु भएको छ। कास्की जिल्ला अदालतले गत पुस 25 गते थुनछेक सम्बन्धी सुनवाईको आदेशमा धरौटी माग गरेकोमा चित्त नबुझी सो आदेश बदर गर्दै साधारण तारिखमा बसी मुद्दा पूर्वपक्ष गर्न पाउनुपर्ने माग गर्दै रासोपा सभापति लामिछानेले अदालतमा निवेदन दर्ता गराउनु भएको हो। गत पुस 25 गते लामिछानेलाई कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासले 65 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। यता सरकारी वकिलको कार्यालयले धरौटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेश बदर गरी थुनामा राख्नुपर्ने भन्दै उच्च अदालत पोखरामा निवेदन दर्ता गरिसकेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
माछालाई ताजा राख्नका लागि एक मुख्य रसायन फर्मालिनको प्रयोग हुने गरेको छ। सर्वोच्च अदालतले माछामा फर्मालिन कम प्रयोग गर्न आदेश दिएको थियो, तर अझै पनि बजारमा यसको प्रयोग हटेको छैन। पछिल्लो पटक केही स्थानीय तहले आफ्नो क्षेत्रमा बढी फर्मालिन हालिएको माछा बिक्रीमा रोक लगाउन थालेका छन्। चिकित्सकका अनुसार यसको प्रयोगले मानव स्वास्थ्यमा असर पर्ने भएकाले उपभोक्ता आफै सचेत हुनुपर्ने देखिएको छ।
माछाको प्रयोग बढ्दै जाँदा नेपालको माछा बजारमा झण्डै 80% हिस्सा भारतबाट ल्याइएका माछाले ओगटेको छ। दक्षिणी भारतमा मारिएका माछा नेपाली नाकासम्म ल्याउन झण्डै 4-5 दिन लाग्ने हुँदा माछालाई कुहिन नदिन त्यसमा फर्मालिन प्रयोग गर्ने गरिएको बताइन्छ। माछा नेपाल आइसकेपछि पनि व्यवसायीले त्यसलाई ताजा देखाउन फर्मालिनको थप प्रयोग गर्ने गरेको विज्ञहरूले बताएका छन्। फर्मालिन हालेको माछाको प्रयोग मानव स्वास्थ्यका लागि निकै हानिकारक हुने चिकित्सकहरूको भनाइ छ। तत्कालै कुनै असर नगरे पनि फर्मालिनले स्वास्थ्यमा समस्या निम्त्याउने देखिन्छ। फर्मालिनले विशेष गरी मुटु र मृगौलालाई असर गर्ने, पेट पोल्ने, पाचन शक्ति कमजोर गराउने जस्ता समस्या ल्याउने चिकित्सकहरूको भनाइ छ। फर्मालिन प्रयोग भएका माछा खाँदा स्वास्थ्यमा पार्ने असरबारे जानकारी दिँदै खाद्य स्वच्छता विशेषज्ञ निर्भीक श्रेष्ठ भन्छन्,
फर्मालिन माछामा प्रयोग गर्दाखेरि चाहिँ डाइरेक्ट भनेको आँखामा, छालामा श्वास प्रश्वास सम्बन्धी समस्या चाहिँ तत्कालै देखिन्छ कि। अर्को कुराहरू भनेको चाहिँ यो प्राणघातक पनि हो र किडनीमा चाहिँ यसले निकै समस्या निम्त्याउँछ कि। यसले माछामा प्रयोग गर्ने भनेको चाहिँ अब मरिसकेपछि माछालाई चाहिँ फ्रेस देखाउनलाई लगाइसकेपछि यसले चाहिँ फ्रेसनेस दिने भएको भएर युज गरिन्छ कि। बाहिरबाट आएको माछा या अलिकति लङ डिस्टेन्सबाट आएको माछाहरूमा चाहिँ यो युज गरेको धेरै पाइन्छ र सरकारी तथ्याङ्कले फर्मालिन भएको माछाहरू अहिले छैन, इन्सपेक्सनमा भेटिँदैन भने पनि बोर्डर साइडमा चाहिँ माछाहरू राख्दाखेरि फर्मालिनहरूको युज भएको भन्ने सुनिन्छ कि।
विश्वभरि नै फर्मालिनको प्रयोगमा प्रतिबन्ध लगाइएसँगै विश्व स्वास्थ्य संगठन WHO ले खानेकुरामा फर्मालिनको मात्रा 0 हुनुपर्ने बताएको छ। त्यस्तै नेपालमा पनि फर्मालिनको प्रयोगलाई कम गर्ने उद्देश्यले सर्वोच्च अदालतले विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुसार मात्रै प्रयोग गर्न आदेश दिइसकेको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार 1 किलो माछाका लागि 0.2 मिलिग्राम फर्मालिन राख्न पाइन्छ। तर नेपालमा माछा सड्नबाट रोक्न 1 किलो माछामा 4.5 मिलिग्रामसम्म फर्मालिन प्रयोग गरिएको विज्ञहरूले बताएका छन्। यही अवस्थामा विभिन्न स्थानीय तहले फर्मालिन प्रयोग भएका माछा बिक्रीमा रोक लगाउन थालेका छन्। पछिल्लो पटक माघ 9 गते झापाको शिवशताक्षी नगरपालिकाले फर्मालिन प्रयोग भएको माछा बिक्रीमा रोक लगायो। फर्मालिन रसायन प्रयोग गरिएको जनगुनासो बढेपछि बिक्री वितरणमा प्रतिबन्ध लगाइएको नगरपालिकाले जनाएको छ। फर्मालिन प्रयोग भएका र मरेका माछा बिक्री वितरण हुन नदिन स्थानीय बजार व्यवस्थापन समिति र स्थानीय प्रहरीसँग मिलेर नियमित बजार अनुगमन भइरहेको नगरपालिकाको भनाइ छ। हानिकारक रसायन फर्मालिन प्रयोग भएको र मरेका माछा बिक्री भएको थाहा भएमा नगरपालिकामा तत्काल खबर गर्न सार्वजनिक सूचना समेत जारी गरिएको नगरपालिकाको प्रशासन शाखाका प्रमुख दिल्लीराम नेपालले बताए। उनले भने,
योभन्दा अगाडि चाहिँ भारततर्फबाट चाहिँ माछाहरू आउन थालेको भनेर चाहिँ वडा अध्यक्षजीले सूचना निकालेपछि हामीले तुरुन्तै त्यो सम्बन्धी निर्णय गरेर सूचना प्रकाशित गर्यौँ र सम्बन्धित प्रहरी प्रशासनलाई पनि त्यस्ता माछा आएको नआएको अनुगमन गर्न भनेर भन्यौँ। केही केही माछा आएका र त्यो अनुगमन गइसकेपछि ती माछा केही समय अगाडि थापाएर उठाएर उनीहरू हिँडिसकेको, त्यहाँदेखि यता चाहिँ आउन थालेको सूचना प्राप्त भयो, तर नष्ट गर्न चाहिँ हामीले अलिक भ्याएनछौँ क्यार जस्तो लाग्यो। त्यतिखेर जानकारी आइसक्दा उनीहरू अब अनुगमन आयो भन्दा उनीहरू भागिसकेको।
आर्थिक वर्ष 2078-79मा 1693.72 मेट्रिक टन विभिन्न प्रकारका माछा नेपालले आयात गरेको भन्सार विभागको तथ्याङ्क छ, जसबाट 16,57,98,000 रुपैयाँ राजस्व असुल भएको थियो। त्यस्तै आर्थिक वर्ष 2079-80मा 30,732 मेट्रिक टन माछा नेपाल आयात भएको सरकारी तथ्याङ्क छ। नेपाली बजारमा विदेशमा मात्र नभई स्वदेशी माछा पनि पाइन्छन्। तथ्याङ्क हेर्दा आर्थिक वर्ष 79-80मा नेपालमा कुल 1,13,736 मेट्रिक टन माछा उत्पादन भएको छ। सरकारी तथ्याङ्क अनुसार मध्य प्रदेशमा सबैभन्दा बढी 43,386 मेट्रिक टन माछा उत्पादन भएको थियो। त्यस्तै मध्य प्रदेशमा भएको कुल माछा उत्पादनमा बजारको हिस्सा सबैभन्दा धेरै अर्थात 22.43% छ। पर्सामा भएको माछा उत्पादनको हिस्सा सबैभन्दा कम 7.99% छ। त्यस्तै पछिल्लो तथ्याङ्क अनुसार मध्य प्रदेशमा आर्थिक वर्ष 2080-81मा 45,571 मेट्रिक टन माछा उत्पादन भएको थियो। मध्य प्रदेशमा माछा उत्पादनमा वृद्धि भए तापनि माछाको उचित बजार मूल्य नपाएको व्यवसायीहरूको गुनासो छ। उनीहरूको भनाइमा भारतबाट अवैध रूपमा ल्याइएका माछासँग प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता छ। लुकाई छिपाई ल्याइएको माछामा फर्मालिन प्रयोग भएको हुन सक्ने व्यवसायीको भनाइ छ। यता सरकारी निकायले भने बजारमा अनुगमन गर्दा कुनै पनि ठाउँमा फर्मालिनको प्रयोग भएको माछा फेला नपरेको दावी गरेको छ। केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्रकी सूचना अधिकारी सुमित्रा लौडरीले भनिन्,
अहिलेसम्म हामीले फर्मालिनको परीक्षण गर्दाखेरि कुनै पनि फर्मालिनको नतिजा चाहिँ भेटाएको छैन है, त्यो चाहिँ एउटा भ्रम मात्र छ। उपत्यकामा चाहिँ हामीले मुख्य मुख्य चाडपर्वहरू हुन्छ नि, दसैँ तिहारमा हामीले गरिसकेको छौँ। समय समयमा अस्ति एक महिना अगाडि पनि गरेका थियौँ, त्यसरी गर्छौँ। अनि नाकाहरूमा चाहिँ हामी आवश्यकता अनुसार जान्छौँ र अब मेन नाकाहरूमा चाहिँ क्वारेन्टाइनहरूले नै परीक्षण गर्ने गरेका छौँ। फर्मालिन छ भनेर भन्न मिल्दैन, अब कुनै अरू केमिकलहरू छ कि भन्ने चाहिँ शङ्का छ, त्यो चाहिँ अब परीक्षण हुन बाँकी छ कि कुन केमिकल हो भन्ने त्यस्तो पत्ता लगाउनु चाहिँ अब किटहरूको खोजी भइरहेछ।
मरेका माछा भन्दा जिउँदो माछा तुलनात्मक रूपमा केही महँगो पर्ने हुँदा कतिपय उपभोक्ताको रोजाइमा सस्तो माछा पर्ने सम्भावना बढी छ। माछाको पारखी र प्रयोग बढिरहँदा फर्मालिन जस्ता रसायनको प्रयोगले मानव स्वास्थ्यमा पार्ने प्रभावबारे सचेत हुनुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
न्याय परिषदको सदस्यमा सिफारिस वरिष्ठ अधिवक्ता दामोदर खड्काको संसदीय सुनवाई माघ 20 गते हुने भएको छ। संसदीय सुनवाई समितिको बैठकले खड्काको सुनवाई माघ 20 गते गर्ने निर्णय गरेको हो। सिंहदरबारमा आज बसेको समिति बैठकमा परिषद सदस्यमा सिफारिस खड्काको संसदीय सुनवाई गर्ने सन्दर्भमा समिति सचिवालयले तयार पारेको कार्यतालिका परिमार्जनसहित पारित गरेको समिति सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिनुभयो। खड्का विरुद्ध दिएको मितिभित्र उजुरी प्राप्त नभएको समितिले जनाएको छ। नेपाल बार एसोसिएसनले न्याय परिषद सदस्यमा नियुक्त गर्न खड्काको नाम गत पुस 27 गते सिफारिस गरेको थियो। संसदीय सुनवाईबाट अनुमोदित भएपछि खड्का परिषद सदस्यमा नियुक्त हुनुहुनेछ।
राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपालले मोर्चा निर्माणमा वार्ता र संवादका लागि कार्यदल गठन गरेको छ। पार्टी अध्यक्ष महतोद्वारा जारी विज्ञप्तिमा संघर्षरत शक्ति तथा राजनैतिक मुद्दा र सिद्धान्त मिल्नेहरूबीच वार्ता र संवादका लागि कार्यदल गठन गरिएको उल्लेख छ। सो पार्टीका अनुसार रामनरेश रायको संयोजकत्वमा गठित कार्यदलमा सुमन सायमी, केशव झा, सन्तोष कुमार मेहता, अनिल कुमार महासेठ, सीएन थारू, जुनतारा पुन मगर रहेका छन्।
अछामको ढकारी गाउँपालिका 8 का दुईजना किशोरीको शंकास्पद मृत्युको घटनामा प्रहरीले थप दुईजनालाई पक्राउ गरेको छ। अछाम प्रहरीका अनुसार आज दिउँसो ढकारीकै थप दुईजनालाई पक्राउ गरिएको हो। यसअघि प्रहरीले नियन्त्रणमा लिएका दुईजनाले हत्यामा संलग्न भएको संकेत गरेपछि अनुसन्धानको दायरालाई फराकिलो बनाउँदै लगेको छ। ढकारी गाउँपालिका 8कै एक किशोरीले गत शुक्रबार दिउँसो दुई किशोरीको शव भेटिएको ठाउँको पारिपट्टि डाँडाबाट 5 जनाले ढुङ्गा खसाल्दै गरेको देखेको बताएपछि अनुसन्धान त्यसतर्फ मोडिएको प्रहरीले जनाएको छ।
अब आर्थिक प्रसंग। पूर्वाधार विस्तारका कारण राति 10 बजेदेखि बन्द हुँदै आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आगामी शनिबारदेखि राति 11 बजेपछि बन्द भई बिहान 7 बजे खुला हुने भएको छ। अन्तर्राष्ट्रिय एप्रोन, समानान्तर ट्याक्सी, ह्याङ्गर निर्माण लगायतका पूर्वाधार विस्तारका कामका लागि धावन मार्ग नै बन्द गर्नुपर्ने भएपछि गत कार्तिक 23 गतेदेखि काठमाडौँ विमानस्थलमा उडानहरू बन्द गरेर निर्माण भइरहेको छ। यसअघि नेपाल नागरिक उड्डयन प्राधिकरणले आगामी चैत 18 गतेसम्म राति 10 बजेदेखि बिहान 8 बजेसम्म उडान रोकेर काम गर्न नोटाम निकालेर विमानस्थलभित्र 3वटा फरक फरक आयोजनाको काम गराउँदै आएको थियो। सिनामंगलस्थित हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाका निर्देशक इन्जिनियर दिपेन्द्र श्रेष्ठका अनुसार दैनिक 10 घण्टा उडान बन्द गरेर रनवेसँग जोडिएका जटिल कामको निर्माण सकिएसँगै पूर्वाधार विस्तारको समय 10 घण्टाबाट घटाएर 8 घण्टामा झारिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र हमासबीच युद्धविरामको सम्झौता भएपछि हजारौं प्यालेस्टिनी गाजाको उत्तरी क्षेत्रमा फिर्ता हुने क्रम जारी छ। इजरायलले जारिम करिडोरबाट हजारौं प्यालेस्टिनीहरू गाजामा फर्कने क्रम जारी रहेको हो। ड्रोन फुटेजमा गाजा स्थित तटीय मार्गमा हजारौंको संख्यामा मानिसहरूको भिड देखिएको बीबीसीले उल्लेख गरेको छ। युद्धमा सबैभन्दा प्रभावित क्षेत्र गाजा क्षेत्रमा 74% भवनहरू क्षतिग्रस्त भएका छन्। यसअघि इजरायलले हमासलाई युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाउँदै प्यालेस्टिनीहरूलाई फिर्ता हुन दिएको थिएन। यद्यपि हमासले आफ्नो नियन्त्रणमा रहेको केही इजरायली नागरिकलाई फर्काउन सहमत भएपछि इजरायलले गाजाका प्यालेस्टिनीलाई घर फर्किन दिएको हो।
अब खेल प्रसंग। टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब भलिबल प्रतियोगिता अन्तर्गत महिलातर्फ आज भएका दुई खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लब र नेपाल पुलिस क्लब विजयी भएका छन्। एपीएफले टिपटप न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो भने पुलिस क्लबले थाइल्याण्डको टोली ट्राभल इन्क्वायरी युनाइटेडमाथि 3-1 को सेटमा जित निकालेको हो। पोखरा रंगशालामा भएको पहिलो खेलमा न्यू डायमन्ड विरुद्ध पहिलो सेटबाटै हाबी भएको एपीएफले 25-22, 25-23 र 25-21ले जित निकाल्यो। आजको दोस्रो खेलमा पहिलो सेट 23-25ले गुमाएको पुलिस क्लबले थाइल्याण्डको टोली ट्राभल इन्क्वायरीमाथि लगातार 3 सेटमा पुनरागमन गर्दै 25-14, 25-18 र 25-17ले आफ्नो पक्षमा पार्यो।
यसैबीच पुरुषतर्फ गण्डकी प्रदेशको टिम र आयोजक टिपटप हेल्प नेपाल बीच खेल भने स्थगित भएको छ। कोर्टमा लाइट पर्याप्त नभएपछि खेल भोलिका लागि सारिएको हो। सुरुवाती दुई सेट 25-22 र 27-25ले जितेको टिपटप हेल्प नेपाल क्लब तेस्रो सेटमा 26-28ले पराजित भएसँगै खेल अर्को सेटमा प्रवेश गरेको छ। त्यसअघि आजको पहिलो खेलमा नेपाल पुलिस क्लबले भारतीय टोली सुनिल कुमार भलिबल क्लबलाई 3-1 को सेटमा पराजित गर्यो। पहिलो सेट 25-10 र दोस्रो सेट 25-13ले जितेको पुलिसले आफ्नो अग्रता जोगाउन नसक्दा तेस्रो सेटमा 25-22ले पराजित भएको थियो। चौथो सेटको खेलमा पुनरागमन गर्दै पुलिस 25-22को नतिजासहित विजयी भएको हो। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई तारा र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।